नमस्कार, किसानसँग नगरपालिकामा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म विष्णु। यो कार्यक्रम बर्दघाट नगरपालिकाको सहयोगमा दौतरी एफएमले उत्पादन र प्रसारण गर्दै आइरहेको छ। तपाई हामीलाई एफएम ब्यान्डमा 105.8 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.dautarifm.com.np, विभिन्न मोबाइल एप्लिकेसनहरू हाम्रो पात्रो, साथै दौतरी एफएमको फेसबुक पेज र युट्युब च्यानलमा हामीलाई हेर्दै र सुन्दै आइरहनु भएको छ। कार्यक्रमको सुरुवातमा लागौं कृषि गतिविधितर्फ। बर्दघाट उद्योग वाणिज्य संघले आयोजना गरेको सातौं बर्दघाट कृषि पर्यटन संस्कृति तथा औद्योगिक व्यापार मेलामा कृषि स्टल राख्ने कृषक तथा समूहलाई सम्मान गरिएको छ। गत वैशाख 3 गते मेलाको समापन समारोहको अवसर पारेर 11 जना कृषक तथा समूहलाई सम्मान गरिएको हो। मेलामा नवदुर्गा कृषक मूल समिति बर्दघाट 12 का अध्यक्ष खुमकान्त पन्त, अम्बिका कृषि फर्म बर्दघाट 13 की सञ्चालिका अम्बिका सुवेदी, चन्द्रोदय बहुद्देश्य सहकारी संस्था बर्दघाट 14 का अध्यक्ष पूर्ण प्रसाद तिमिल्सिना, मधुबन कृषि बहुद्देश्य सहकारी संस्था बर्दघाट 9 का अध्यक्ष छवि प्रसाद पौडेललाई मेलाको समापन समारोहका प्रमुख अतिथि बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठले सम्मान गर्नुभएको छ। त्यस्तै कृषि उपज व्यवस्थापन केन्द्र बर्दघाट 4 का हरि भुटेल, चन्द्र एकीकृत कृषि फर्म बर्दघाट 4 की सञ्चालिका चन्द्रकला पाण्डे, सुखद संसार नर्सरीका बर्दघाट 1 का सञ्चालक करण सुनार, नमन मौरी पालनका बर्दघाट 4 का सञ्चालक शिव प्रसाद पाण्डे, नेपाल मगर संघ बर्दघाट नगर समितिका उपाध्यक्ष भरत कामु मगर, दाउने देवी महाउद्योग बर्दघाट 1 की सञ्चालिका रिता देवी कोइरालालाई सम्मान गरिएको छ। यस्तै हमाल पशु फर्म बर्दघाट 14 का सञ्चालक लक्ष्मण जङ हमाललाई उत्कृष्ट व्यवसायीको रूपमा सम्मान गरिएको छ। मेलामा बर्दघाट नगरपालिका कृषि विकास शाखाका कृषि अधिकृत नवीन ढकाल तथा कृषि प्राविधिक खुमकान्त न्यौपानेलाई समेत सम्मान गरिएको छ। कृषि गतिविधिपछि यहाँहरूलाई कार्यक्रममा पुनः स्वागत छ। बर्दघाट नगरपालिकाको सहयोगमा दौतरी एफएमले उत्पादन र प्रसारण गर्दै आइरहेको यस कार्यक्रम तपाईले एफएम ब्यान्डको 105.8 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.dautarifm.com.np, साथै मोबाइल एप्लिकेसनमा हाम्रो पात्रो, फेसबुक र युट्युब च्यानलमा हेर्दै र सुन्दै आइरहनु भएको छ। बर्दघाट नगरपालिका वडा नम्बर 2 अन्तर्गतको विभिन्न भूभाग बर्दघाट नगरपालिकाले बाख्रा पकेट क्षेत्रको रूपमा घोषणा गरेको छ। अबको क्रममा हामी त्यहाँका बाख्रा पालक किसानहरूसँगको कुराकानी समेट्ने प्रयास गरेका छौं। बर्दघाट नगरपालिकाको सहयोगमा दौतरी एफएमले उत्पादन र प्रसारण गर्दै आइरहेको यस कार्यक्रम तपाईले एफएम ब्यान्डको 105.8 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.dautarifm.com.np, साथै मोबाइल एप्लिकेसनमा हाम्रो पात्रो, फेसबुक र युट्युब च्यानलबाट हेर्दै र सुन्दै आइरहनु भएको छ। बर्दघाट नगरपालिका वडा नम्बर 2 आम्बासका बाख्रा पालक किसान गिरीप्रसाद रोका मगरसँग सहकर्मी चिरञ्जीवी न्यौपानेले उहाँकै बाख्रा फार्ममा पुगेर गर्नुभएको कुराकानी अबको क्रममा।
यहाँलाई कार्यक्रम किसानसँग नगरपालिकामा हार्दिक स्वागत छ।
हजुर।
अनि यहाँको शुभ नाम भन्नुहोस् त।
गिरीप्रसाद रोका।
गिरीप्रसाद रोका।
हजुर।
यो ठेगाना कहाँ हो?
यो चिसापानी 2, बर्घाट 2 आमबास।
ए, बर्घाट नगरपालिकाको वडा नम्बर 2 आमबासमा पर्यो होइन?
हजुर हजुर।
हजुर, हामीले किसानसँग नगरपालिका भन्ने कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ दौतरी एफएमले बर्दघाट नगरपालिकाको सहयोगमा। यो कार्यक्रम तपाईँले हेर्ने सुन्ने अलिअलि गर्नुभएको छ?
खै हेर्न त हेरेन, सुन्ने छ राम्रोसँग।
ए हजुर हजुर, कार्यक्रम सुन्ने गर्नुभएको छ।
हजुर।
यो तपाईँहरूको यो किसानहरूको हामीले चाहिँ विषयहरू उठान गरिराखेका छौँ, कस्तो लागिराखेको छ?
खै अब ठिकै छ भनौँ, राम्रै लागेको छ।
यहाँ त बाख्रा पालक किसान होइन?
हजुर।
ए, कति सङ्ख्यामा बाख्रा पाल्नु भएको छ?
अहिले त्यही छ 55-56 वटा, 60को हाराहारी छ।
55-56 वटा 60कै हाराहारीमा छ।
हजुर।
बर्घाट नगरपालिकाले तपाईँहरूको यस क्षेत्रलाई, यो बर्घाट नगरपालिकाको वडा नम्बर 2 को विभिन्न क्षेत्रलाई बाख्रा पकेट क्षेत्र भनेर घोषणा गरेका छ। यहाँहरूको क्षेत्र पनि यो बाख्रा पकेट क्षेत्र अन्तर्गत नै परिराखेको छ होइन? कस्तो छ यहाँको बाख्रा पालनको अवस्था, कस्तो छ? यसबाट आम्दानी प्रतिफल यहाँहरूले कस्तो गरिराख्नु भएको छ?
है, आम्दानी प्रतिफल भन्दा त अब नगर्नुभन्दा त गरेकै ठिकै हो जस्तो लाग्छ के अरे।
हजुर हजुर।
भनेको बेलामा अब
जस्तो 55-56 वटा बाख्रा यहाँहरूले पालेको छु भन्नुभयो, यसबाट आम्दानी कस्तो छ?
हजुर। आम्दानी त न्यूनै छ, अब माथि त छैन, अब भाउ घट्यो भन्छन् सबै।
ए, पछिल्लो समय त्यस्तो समस्या देखियो।
हजुर।
ए, के किन, के कारणले गर्दाखेरि यस्तो समस्या देखिएको होला
खै यो कारण त खास भनेको बेलामा बिक्री हुँदैन, प्रशस्त मात्रामा सबैले बाख्रा पाल्न थाले, त्यही भएर हो कि जस्तो लाग्छ।
भने अहिले चाहिँ बजारको समस्या यहाँ देखिन थालेको छ भन्नुभयो।
हजुर।
ए, अनि यहाँले कुन कुन प्रजातिको पाल्नु भएको छ? स्थानीय जातको खरी बाख्रा मात्रै छ कि जमुनापारी छ, बिटल छ, बोयर छ, कुन कुन प्रजातिको पाल्ने गर्नुभएको छ?
यसमा सबै जमुनापारीको करस छ मसँग, खरी बाख्रा पनि छ।
हजुर हजुर, खरी बाख्रा पनि छ।
हजुर।
जस्तो बाख्रा पालन गर्नको लागि त घाँसको आवश्यकता पर्यो होइन, दानाको आवश्यकता पर्यो, यो विभिन्न कुराहरू बाख्रालाई खुवाउने कुराहरूको आवश्यकता पर्यो, त्यसपछि पूर्वाधार चाहियो, बाख्रालाई राख्नको लागि पूर्वाधारहरू चाहियो।
हजुर। हजुर। हजुर।
यो घाँसको, दानाको, यो पूर्वाधारको अवस्था चाहिँ कस्तो छ समग्रमा तपाईँको?
दुःखै छ यहाँ त, अब घाँस छैन भन्दा जङ्गल छ, प्रशस्त छ।
हजुर हजुर।
अब जङ्गल पनि अब सामुदायिकहरूले वैज्ञानिक वन विभागहरूले सबै बारिसकेछन्।
ए हजुर
अब भनेको ठाउँमा घाँस पनि छैन।
हजुर
अहिले त अब यो खरिदको मौसममा घाँस हुने कुरा पनि भएन, दुःखै छ।
हजुर। अनि कसरी ल्याउने गर्नुभएको छ? आफैले घाँस खेती गर्नुभएको छ अथवा कुन माध्यमबाट चाहिँ घाँसहरू खुवाइराख्नु भएको छ बाख्रालाई?
थोरै थोरै त आफैले गरेछ, धेरै जसो त उही बाहिरैबाट जङ्गलैबाट हो।
ए, जङ्गलैबाट अहिले पनि वैज्ञानिक वन भए पनि अलिअलि चाहिँ ल्याउन मिलिराखेको छ।
हजुर। हजुर।
अनि बर्दघाट नगरपालिकाले जस्तो यहाँ त अब ठुलो किसान अन्तर्गत पर्नुभयो, 55-56 वटा बाख्रा पालेको, यहाँहरूको प्रोत्साहनको लागि त्यस्तो सरसहयोग केही गरेको अवस्था छ कि छैन, के छ?
अब सरसहयोग भन्दा त पहिला पनि खोर सुधार भनेर 15,000को के कार्यक्रम राख्नु भएको थियो, त्यो पनि भयो, त्यो 20 जनालाई दिनुभएको थियो।
ए हजुर हजुर हजुर, 20 जनालाई यही भेगको?
हजुर, यही भेगको।
ए हजुर
अहिले त्यसै अन्तर्गतमा अहिले यो बाख्रा खोर सम्बन्धीको उस खोर बनाउने ऊ आएछ भनेर म फर्म भर्न गएको थिएँ, त्यो परेको छ, अब बनाउने सुरु गर्ने होला।
हजुर। यो ए कति बजेट बराबरको आयोजना हो यो?
खै 70,000 भन्नुभएको छ।
70,000 बराबरको खोर सुधार, खोर बनाउने कार्यक्रम।
हजुर।
यहाँले त्यो सुरु गर्नु भएको छ कि छैन?
अब सुरुमा छु, 70 उहाँबाट दिने, 30 आफूले हाल्ने, 1 लाखको खोर बन्ने हो।
ए हजुर हजुर हजुर। जस्तो यहाँले त बजारको समस्या पछिल्लो समय देखियो बाख्रामा भन्नुभयो, त्यो बाहेकको अरू समस्याहरू चाहिँ यो बाख्रा पालनमा के छ?
हजुर।
जस्तो रोगहरू लाग्ने समस्याहरू छ अथवा अरू त्यस्तो केही समस्याहरू छ?
रोग भन्दा त अब आउनुहुन्छ नगरपालिकाबाट, केही भयो भने गइन्छ पनि,
ए हजुर, प्राविधिकहरू आउनुहुन्छ।
आउनुहुन्छ, औषधि दिनुहुन्छ।
ए हजुर हजुर।
नभए थोरै ऊ छ भने आफै पनि गएर ल्याइन्छ, नभए आउँछ। अस्ति भर्खर पनि उस लगाइयो, पिपिआरको सुई लगाइयो।
पिपिआरको सुई लगाउनु भयो, नगरपालिकाले लगाइदिनु भयो, प्राविधिकहरूले लगाइदिनु भयो।
हजुर। हजुर। हजुर।
जस्तो अन्यत्र ठाउँहरूमा यो अज्ञात रोगबाट बाख्राहरू मरेको, धेरै ठुलो क्षति भएको समाचारहरू पनि हामीले सुन्ने गर्छौँ, हेर्ने गर्छौँ, त्यस्तो घटनाहरू त यहाँ घटेको छैन।
हजुर। घटेको छैन, कुनै कुनै त्यस्तो हुन्छ। अब त्यो कस्तो कारणले हो, हिँड्दा हिँड्दै खाना खाँदै पनि अब एकछिनमा 1-2 घन्टामै जाने पनि हुन्छ त्यस्तो। अब त्यो के रोग हो त्यो त पत्ता लगाउनै सकिएको छैन। अब
जस्तो तपाईँकै फर्ममा पनि त्यो भएको छ?
त्यो त अझै भएको छैन, देखिन्छ अरूको पनि।
ए हजुर, ए हजुर।
हजुर।
जस्तो बर्दघाट नगरपालिकाले यहाँहरूलाई प्रदान गरेको सेवा सुविधा चाहिँ कस्तो मान्नु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्ट त अब के भन्ने र, दिन त दिनुभएको छ, अब मान्छेलाई जति दिए पनि पुग्दैन, हेर्नु भएको छ।
हजुर।
अलि भने जस्तो अलि बिउ छैन, बाख्राको बिउ भन्दा पनि भाले छैन,
ए, उन्नत जातको बोका।
उन्नत जातको बोका अझै दिए अझै राम्रो हुन्थ्यो भन्ने।
हजुर हजुर। त्यो प्रस्ताव यहाँहरूले नगरपालिकामा राख्नुभयो?
हजुर, राखेको
ए, के भन्नुभएको छ उहाँहरूले?
हुन्छ त भन्नुभएको छ, अब कहिले के उसमा हुने हो त्यो।
ए ए अन्त्यमा के भन्न चाहनुहुन्छ? जस्तो बर्दघाट नगरपालिका छ, यहाँको स्थानीय सरकार, वडा नम्बर 2 भयो होइन, अनि आम किसानहरू जसले चाहिँ बाख्रा पालक किसानहरू जसले चाहिँ यो कार्यक्रम हेर्नुहुन्छ सुन्नुहुन्छ, उहाँहरू नगरपालिकालाई के भन्न चाहनुहुन्छ, आम किसानहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
हजुर। मैले त नगरपालिकालाई त अब के भन्ने र, दिइराख्नु भएको छ, गरिराख्नु हेरिराख्नु भएको छ। किसानहरूलाई त अझै पाल्दै जाउँ, राम्रो गरौँ, सबैलाई होस् भन्छु।
किसान गिरिप्रसाद रोका मगरसँगको कुराकानी पश्चात यहाँहरूलाई पुनः स्वागत छ।
बर्दघाट नगरपालिकाको सहयोगमा दौतरी एफएमले उत्पादन र प्रसारण गर्दै आइरहेको यस कार्यक्रम तपाईले एफएम ब्यान्डको 105.5 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.dautarifm.com.np, mobile एप्लिकेशनमा हाम्रो पात्रो, फेसबुक र युट्युब च्यानलबाट हेर्दै र सुन्दै आइरहनु भएको छ। बर्दघाट नगरपालिका वडा नम्बर 2 आम्बासका अर्का बाख्रा पालक किसान प्रताप बहादुर दर्लामीसँग सहकर्मी चिरञ्जीवी नेउपानेले उहाँकै बाख्रा फार्ममा पुगेर गर्नुभएको कुराकानी अबको क्रममा।
यहाँलाई कार्यक्रम किसानसँग नगरपालिकामा स्वागत छ।
धन्यवाद सर।
यहाँको शुभ नाम के पर्यो?
मेरो प्रताप बहादुर दर्लामी सर।
प्रताप बहादुर दर्लामी।
दर्लामी।
ठेगाना?
मेरो यही बर्दघाट नगरपालिका वार्ड नम्बर 2 आम्बास।
वडा नम्बर 2 आम्बास।
हजुर।
यहाँले बाख्रा पालन गर्नुभएको छ?
हजुर छ सर, धेरै थोरै छ भनौँ, यति छ।
ए, कति सङ्ख्यामा छ अहिले बाख्रा?
लगभग 40-42 वटा छ।
42वटा बाख्रा यहाँले पालिराख्नु भएको छ।
हजुर हजुर।
अनि कस्तो छ बाख्राको अवस्था, आम्दानी कस्तो छ?
आम्दानी त खासै छैन सर, अब यस्तै छ, कहिले बिक्री हुन्न, कहिले भाउ कम हुन्छ, अनि चराउनलाई पनि समस्या छ सर।
ए हजुर।
अब जताततै सामुदायिक वन, अब वैज्ञानिक वनले जताततै वन घेरेका छन्, जाली तार लगाएका छन्, त्यसैले चराउन पनि गाह्रो छ सर।
ए हजुर। हजुर। ए, अनि भाउ अहिले के छ? अलिकति घटेको, अलिकति समस्या आएको हो?
घटे जस्तै छ सर, पहिला 550 भन्नुहुन्थ्यो, अहिले 500मा पनि बिक्री गाह्रो छ।
ए, बिक्री वितरणको अवस्था चाहिँ कस्तो छ?
अब खासै बजारको उता तल थाहा छैन सर, अब खोज्न आउनेलाई दिने हो।
ए हजुर हजुर। भनेको यहाँले भन्नुभयो अनुसार यसअघि चाहिँ 550सम्म पनि बिक्री भइरहेको थियो जिउँदो, अहिले चाहिँ
हजुर अहिले 500मा पनि मुस्किल मुस्किलै छ सर।
500मा पनि अलिकति मुस्किल परिरहेको छ। यो के कारणले गर्दाखेरि यस्तो भयो होला?
हजुर हजुर। खै त्यो त अब बाहिर अब इन्डियाबाट बाख्रा आएको कारणले त होला नि सर, अब नेपालको चाहिँ नबिक्ने, उताको बिक्ने सस्तोमा।
ए, भारतबाट चाहिँ बाख्रा आएको कारणले गर्दाखेरि यहाँको बाख्राले चाहिँ राम्रो उचित बजार नपाएको भन्ने यहाँहरूले महसुस गर्नुभएको छ।
हजुर हजुर सर हजुर।
ए, अनि त्यो बाहेक चाहिँ बाख्रा पालन गर्दा अरू कठिनाइहरू, अरू समस्याहरू यहाँहरूले के के भोग्न बाध्य हुनुभएको छ?
छ नि सर समस्या त, अब बिमार आउँछ बाख्रालाई। योभन्दा अगाडि सालमा पिपिआर आएर हाम्रो मेरो चाहिँ लगभग 8-10वटा चाहिँ बाख्रा माउहरू मरेको छ। पिपिआर अब धन्न अब उता नगरपालिकाबाट भ्याक्सिन स्याक्सिन गरेर अलि जोगाउन चाहिँ सफल भयो।
पिपिआर लाग्यो, 8-10वटा मर्यो।
हजुर मऱ्यो सर।
अनि घाँसको उपलब्धता कस्तो छ, चरीचरणको अवस्था कस्तो छ भन्नुहोस् त?
त्यही हो सर, मैले अघि भने चराउनलाई अब जङ्गलै लानुपर्छ।
हजुर
जङ्गलमा अब सामुदायिक वनले जताततै अब घेर्न थालिसक्यो।
हजुर
अब सानो के अरे वैज्ञानिक वन भन्छन्, अब रुख काटेर त्यसमा चाहिँ वैज्ञानिक वन बनाउने भन्छन्, अब तार लगाएछन्, अब त्यसमा भित्र हाल्न दिन्न भन्छ।
हजुर।
अब चराउने कहाँ हो, सबैले त्यस्तो बनाउन थाल्यो भने जङ्गल भ्याएपछि त चराउने गाह्रै छ सर।
चराउने अवस्था छैन छैन।
छैन सर।
त्यो बाहेक अरू केही समस्याहरू
अरू त ठिकै ठिकै छ सर, अरू त ठिकै अब भन्नु पऱ्यो।
जस्तो यहाँको स्थानीय सरकार भनेको बर्दघाट नगरपालिका भयो, बर्दघाट नगरपालिका वडा नम्बर 2 भयो, बर्दघाट नगरपालिकामा पशु विकास शाखा छ होइन, त्यहाँ पशु अधिकृतदेखि लिएर प्राविधिकहरू हुनुहुन्छ, चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई कस्तो सहयोग गर्दै आउनु भएको छ?
हजुर हजुर। उहाँहरूले त सहयोग गर्नुभएको छ सर, अलिअलि दबाईहरू चाहिँ निःशुल्क दिनुभएको छ, भ्याक्सिनहरू पनि बेला बेलामा आइराख्नुहुन्छ।
हजुर हजुर।
अब खासै ठुलो सहयोग त त्यस्तो पाएको त होइन, तर पनि सामान्य सहयोग त हामीले पाइराखेको छौँ।
नगरपालिकाले यहाँलाई साथ दिइराखेको छ।
हजुर सानोतिनो सानो चाहिँ दबाई पानीहरू चाहिँ सहयोग गरिराख्नु भएको छ।
हजुर। अनि नगरपालिकाले अथवा वडा कार्यालयले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो चाहिँ यहाँलाई लाग्छ भन्नुहोस् त, यहाँको प्रोत्साहनको लागि?
यस्तै हो सर, अब हामी बाख्रा कृषकलाई चाहिँ यो हाम्रो चाहिँ बनेको तयार भएको खसी बोकाहरूलाई यहाँ चाहिँ नगरपालिकामा चाहिँ यसो किनिदिए, हामीले बेच्न अब चारवटा मेरो भइराखेको छ भने चारवटा सँगै किनिदियो भने त्यो चारवटाको चाहिँ मैले केही पैसा पनि केही फार्ममा लगानी गर्न सक्थेँ सर।
हजुर।
अब त्यसरी अब एकमुष्ट बेच्न पाइन्न, एउटा एउटा
भनेको उचित बजारीकरणको व्यवस्था यदि स्थानीय सरकारले नै गरिदियो भने चाहिँ सजिलो हुन्थ्यो यहाँलाई।
एकदम राम्रो हुन्थ्यो सर, सजिलो पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो हामीलाई।
हजुर हजुर। ए, अनि यहाँले व्यक्तिगत रूपमा घाँस खेती गर्नुभएको छ कि छैन?
मैले खास चाहिँ त्यति धेरै गरेको छैन, तर बुट्टाहरू चाहिँ यसो दबदबेहरूको चाहिँ किम्मुहरूको अनि डाले घाँसहरू चाहिँ रोपेको छु सर आफ्नो बारीमा।
दबदबे किम्मु भनेको डाले घाँस। हजुर। ए हजुर। भुइँ घाँसहरू?
अरू खासै भुइँ घाँसहरू चाहिँ रोपेको छैन सर।
भुइँ घाँसहरू छैन, चरीचरण गर्ने गर्नुभएको छ, जङ्गलबाट लिएर आएर चाहिँ खुवाउने गर्नुभएको छ, हामीले देख्न सक्छौँ।
हजुर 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 सर, त्यही हो। हजुर
अन्त्यमा बर्दघाट नगरपालिकालाई के भन्न चाहनुहुन्छ?
बर्दघाट नगरपालिकालाई पनि अब ठिकै छ, उहाँहरूले पनि अलिअलि हामीलाई चाहिँ दबाई पानी सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि ठिकै छ। योभन्दा अझै राम्रो गरिदिए त अझै हामीलाई राम्रो हुन्थ्यो।
हजुर
केही सहयोग जस्तै कि हामीलाई केही राहत, केही राहत भन्नाले पनि हामीलाई भन्नुपर्दा केही हामी कृषकहरूले दैनिक दिनलाई चराउन जानुपर्छ। अब हाम्रो त जेला मजदुरी जस्तो पनि केही छैन। हामीले त्यो दर्ता गर्न पनि खोज्दा पनि हाम्रो लाल पूर्जा छैन सर।
ए हजुर।
अब फर्म दर्ता गरौँ भने पनि छैन। अब यो बाख्रा मऱ्यो भने यसको हामी चाहिँ अब केही पाउँदैनौँ। यसलाई पनि केही हेरिदिइहाल्नु केही मतलब सुझाव दिनु।
हजुर। जस्तो यो कार्यक्रम हेर्ने तपाईँ जस्तै किसानहरू हुनुहुन्छ, अन्य बाख्रा पालक किसानहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले पनि अब मैले जस्तै अब बाख्रा पालेर अब धेरैभन्दा धेरै बाख्रा पालेर जस्तै राम्रो आम्दानी लिनुहुन्छ भन्ने आशा थियो र उहाँहरूले पाल्नुहुन्न। अब हामी थोरै थोरै हुँदै गएको छौँ, हामीलाई झन् गाह्रो भइरहेछ। यसले गर्दाखेरि अब के भन्ने, उहाँहरूलाई त अब पाल्नुहोस् भन्नु पनि भएन, अब नपाल्नुहोस् भन्नु पनि भएन। त्यही पनि पाले भएर राम्रो हुन्छ।
हजुर, बजारको यावत सम्पूर्ण कुराहरूको सुविधा भयो भने चाहिँ आम्दानी राम्रै छ बाख्रामा, पाल्नुहोस् भन्न चाहनुहुन्छ।
राम्रै छ। हजुर हजुर।
हुन्छ, आफ्नो कुरा राखिदिनु भयो, समय दिनुभयो, धन्यवाद।
किसान प्रताप बहादुर दर्लामीसँगको कुराकानी पश्चात यहाँहरूलाई पुनः स्वागत छ। अबको क्रममा हामी कार्यक्रम बर्दघाट नगरपालिकाका पशु विकास अधिकृत भरत लम्सालसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
बर्दघाट नगरपालिकाका पशु विकास अधिकृत भरत लम्साल सर, यहाँलाई कार्यक्रम किसानसँग नगरपालिकामा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यो किसानसँग नगरपालिका कार्यक्रम दौतरी एफएमले सञ्चालन गर्दै आइरहेको छ बर्दघाट नगरपालिकाको सहयोगमा।
नमस्कार।
यो हामी सातौं अङ्कमा आज छौँ। यहाँले यो कार्यक्रम विगतका कार्यक्रमहरू कतिको हेर्ने गर्नुभएको छ?
हजुर, किसानसँग नगरपालिका भन्ने कार्यक्रम मैले नियमित रूपमा हेर्ने गरेको छु। यहाँहरूले यसभन्दा अगाडिसम्म 6वटा एपिसोड यसको निकालिसक्नु भएको छ। त्यो 6वटा एपिसोडमा मैले विशेष गरी कृषितर्फको बाली उत्पादन तर्फ यहाँहरू केन्द्रित रहेर किसानहरूले राख्नुभएका कुराहरू, स्थलगत रूपमा रहेको यथार्थ कुराहरू यहाँहरूले टिपोट गरेर प्रस्तुत गरेको मैले पाएको छु।
साथै सरोकारवाला पक्षहरूसँग पनि कुराकानी गरेर त्यसको चाहिँ निचोड निकाल्ने प्रयास गरिरहेका छौँ।
हजुर
ल, अनि समग्रमा बर्दघाट नगरपालिकामा पशुपालनको अवस्था कस्तो छ?
हजुर, बर्दघाट नगरपालिका पशुपालनको लागि एउटा सम्भाव्य पोटेन्सियल ठाउँ नै हो। बर्दघाट नगरपालिकामा वार्षिक रूपमा झन्डै झन्डै 21 लाख लिटर दुध सङ्कलन भएको रेकर्ड छ।
दुधको सन्दर्भमा 21 लाख लिटर छ। हजुर।
हामीहरूसँग यस दुधको सेक्टरमा काम गर्ने 6 देखि 7वटा सहकारी संस्थाहरू छन् र ती सहकारी संस्थाहरूको आफ्ना सङ्कलन केन्द्र मार्फत दुध नियमित रूपमा किसानहरूले उत्पादन गरेको दुध सङ्कलन भइरहेको हुनाले किसानहरू विशेषतः गाई भैँसी पालन गरी दुध उत्पादन गर्ने र आय आर्जन गर्ने कर्ममा विशेष गरी जोडिएको अवस्था छ।
बाख्रा पालनको अवस्था कस्तो छ?
बर्दघाट नगरमा बाख्रा पालनको सम्भावना पनि राम्रो छ, अवस्था पनि राम्रो छ। बर्दघाट नगरको उत्तरी चुरे क्षेत्रमा चाहिँ बाख्राहरू विशेष गरी बाख्रा पालनको लागि उपयुक्त मानिन्छ र नगर कार्यपालिकाले पनि उक्त क्षेत्रलाई चाहिँ बाख्रा पालन पकेट क्षेत्रको रूपमा विकास गर्ने अवधारणा अगाडि बढाएको छ।
बर्दघाट नगरपालिका वडा नम्बर 2 अन्तर्गतका विभिन्न भूभागहरू।
हजुर, त्यसको साथसाथै बर्दघाट नगरपालिका वार्ड नम्बर 2 को चुरे क्षेत्र लगायत बर्दघाट नगरपालिका वार्ड नम्बर 10, बर्दघाट नगरपालिका वार्ड नम्बर 4, बर्दघाट नगरपालिका वार्ड नम्बर 5, बर्दघाट नगरपालिका वार्ड नम्बर 16 यो कोरिडोर यो बाख्रा पालनको लागि उपयुक्त स्थान मानिन्छ।
हजुर हजुर।
समग्र नगरभित्र हाम्रो बर्दघाट नगरपालिकाको वडा नम्बर 1 देखि 16 सम्मको बाख्राको तथ्याङ्क हेर्दाखेरि हामीहरूसँग करिब करिब 17,000 बाख्रा रहेको अवस्था छ।
17,000को सङ्ख्यामा बाख्रा रहेको अवस्था छ।
हजुर,
अनि बङ्गुर पालनको अवस्था कस्तो छ?
बङ्गुर पालनको अवस्था पनि बर्दघाट नगरपालिकाभित्र राम्रै छ। विशेष गरी बङ्गुर पालनमा चाहिँ चौधरी समुदाय, जनजाति समुदायहरू बढी आबद्ध हुनुभएको छ भने व्यावसायिक रूपमा पनि हामी कहाँ लगभग 40वटा जति फार्महरू, बङ्गुर पालन फार्महरू स्थापना भई सञ्चालन भएको अवस्था छ।
40वटा वैधानिक रूपमा दर्ता भएर सञ्चालन भइरहेको छ।
हजुर, छिटपुट पनि अब मानिसहरूले आफ्नो आवश्यकता अनुसार, आफ्नो धर्म संस्कृति अनुसार आवश्यकता महसुस गरेर एउटा दुईटा पालेको अवस्था छ।
त्यो बाहेक छिटपुट पनि हुनसक्छ। हजुर। अनि कुखुरा पालनको अवस्था मासु र अन्डामा?
कुखुरा पालनको अवस्था चाहिँ अहिले बर्दघाट नगरमा निकै खस्रदो छ।
हजुर।
विगत केही वर्ष अघि विशेष गरी लेयर्स कुखुरा पालन र ब्रोइलर कुखुरा पालनको अवस्था राम्रै थियो। अहिले यो पछिल्लो समय ब्रोइलर कुखुरा पालनमा कुखुरा पालन गर्दाखेरि उत्पादन लागत बढी भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ यो व्यवसायबाट फाइदा लिन सकिएन भनेर छोडेको अवस्था छ।
उत्पादन लागत, पूर्वाधार अथवा दाना केमा बढी लाग्ने देखियो पछिल्लो समय?
उत्पादन विशेष गरी यो व्यावसायिक यो पंक्षी पालनमा सबैभन्दा बढी खर्च भनेको उहाँहरूको दाना व्यवस्थापनमा नै हो। अब यो दाना व्यवस्थापन गर्नको लागि अलि ठुला ठुला पार्टीहरूसँग अब त्यस्तै किसिमको सम्झौता गरेर उहाँहरूले पाल्ने गर्नुहुन्छ र यसरी चाहिँ उहाँहरूले पालन गरेर निक्लिसकेका उत्पादनहरू राम्रो मूल्यमा चाहिँ यदि बजारीकरण हुन सकेन भने उसलाई लागेको जुन दानामा अनि औषधि उपचारमा र उसको चाहिँ अन्य व्यवस्थापनमा लागेको खर्च पूर्ति हुन नसक्ने अवस्था भयो, घाटा भयो भने किसानहरूले यो व्यवसाय चाहिँ अगाल्न छोड्ने गर्दछन्।
हजुर, अनि माछा पालनको अवस्था?
बर्दघाट नगरमा माछा पालनको अवस्था राम्रै छ। बर्दघाट नगरपालिकाभित्र लगभग 23वटा जति किसानले निजी आफ्नै जग्गामा, निजी जग्गामा पोखरी बनाएर माछा पालन गरेको अवस्था छ भने बर्दघाट नगरभित्र करिब करिब 25वटा जति पोखरीहरू, सार्वजनिक पोखरीहरू जसलाई हामीले मर्मत सम्भार गरेर त्यसलाई अलिकति स्तर उन्नति गरेर त्यहाँ चाहिँ माछा उत्पादन गर्न सक्ने प्रचुर सम्भावना चाहिँ रहेको छ।
हजुर, त्यो दिशातिर चाहिँ के भइराखेको छ?
त्यो दिशातर्फ बर्दघाट नगर कार्यपालिका निकै गम्भीर भएर लागि परिरहेको, छलफल गरिरहेको अवस्था छ। यद्यपि हामीहरूले अहिलेसम्म कार्यान्वयन गर्न सकेका छैनौँ, तर यो 16वटा वडाभित्र रहेका सम्पूर्ण सार्वजनिक पोखरीहरू यदि पहिचान गरेर त्यसलाई चाहिँ मर्मत सम्भार गरेर त्यहाँ चाहिँ पानी जम्मा गर्न मात्रै सकियो भने पनि त्यहाँ एउटा वाटर रिचार्ज हुने, त्यसबाट चाहिँ विभिन्न बालीनालीमा सिँचाइ गर्न पनि सकिने र माछा पालन गरेर माछा उत्पादन पनि गर्न सकिने, यसबाट चाहिँ एकदम
पर्यटकीय स्थलको रूपमा पनि विकास हुने, धेरै तर्फबाट प्रतिफल लिन सक्ने अवस्था,
एकदम बहुआयामिक हिसाबले चाहिँ आम्दानी लिन सक्ने अवस्था चाहिँ रहेको छ।
हजुर। जस्तो पशु पक्षीहरूलाई अथवा कुखुराहरूलाई चाहिँ यो रोग व्याधिका कुराहरू, महामारीको कुराहरू त्यो कतिको देखिया छ विगतका वर्षहरूमा र त्यसको रोकथामको लागि, निराकरणको लागि यो शाखाले, नगरले के गरिराखेको छ?
हजुर, बर्दघाट नगरपालिका पशुपन्छी विकास शाखा नगरमा रहेको छ र यस शाखा मातहतमा हाम्रो दुईवटा पशु सेवा केन्द्र स्थापना गर्ने हाम्रो नीति तथा कार्यक्रममा नै थियो। सोही मुताबिक हाम्रो बर्दघाट नगरपालिकाको पशु सेवा केन्द्र चौपत्ता बर्दघाट 14 मा पर्छ, गौतम बुद्ध आवास क्षेत्रमा। त्यहाँबाट हामीहरूले नियमित रूपमा किसानहरूलाई चाहिँ पशुपन्छी उपचार प्राविधिक सेवा उपलब्ध गराइरहेका छौँ भने एकदम निकट भविष्यमा नै हामीले बर्दघाट नगरपालिका वाडा नम्बर 9 को वडा कार्यालय मार्फत साबिक पञ्चनगर क्लस्टरलाई चाहिँ सेवा प्रवाह हुने गरी पशु सेवा केन्द्र पञ्चनगर स्थापना गरेर सञ्चालन गर्ने क्रममा छौँ। यसरी हामीहरूले सेवा केन्द्रबाट किसानहरूलाई पशुवस्तुहरूलाई विशेष गरी आन्तरिक परजीवी, जुका नामलेको औषधि, बाह्य परजीवी, केना जुम्रा उपियाँका औषधिहरू उपलब्ध गराउने र किसानहरूको पशुहरूलाई कुनै त्यस्तो समस्या पर्यो भने त्यसको लागि परामर्श दिने, रोग निदानमा सहयोग गर्ने, गोबर परीक्षण गर्ने लगायतका प्राथमिक उपचारका कामहरू हामीहरूले सञ्चालन गर्छौँ। र महामारीजन्य रोगहरू त्यस्तो आउटब्रेक भयो, कुनै जीर्ण प्रकारको रोगहरू लाग्यो भने त्यस्तो किसिमको केसलाई हामीहरूले सम्बन्धित पशु सेवा विज्ञ केन्द्र नवलपरासीसँग समन्वय गरेर किसानहरूलाई चाहिँ सहजीकरण गर्ने काम गरिरहेका छौँ।
जस्तो किसानहरूसँग त यो पशुको क्षेत्रमा चाहिँ तपाईँहरू नगरको पशु शाखा चाहिँ प्रत्यक्ष नै जोडिनु पर्यो होइन? जस्तो विभिन्न समस्याहरू आइपर्ने अवस्था हुन्छ, यहाँहरूले चाहिँ किसानहरूको घर दैलोमा पुगेर, घर गोठमै पुगेर कतिको प्राविधिक सेवाहरू कसरी गर्नु भएको छ, यहाँहरूको कर्मचारी व्यवस्थापन कसरी छ र के कति प्राविधिकहरू हुनुहुन्छ र कसरी चाहिँ कामहरू गरिराख्नु भएको छ?
हजुर, यो निकै नै महत्त्वपूर्ण कुरा गर्नुभयो। वास्तवमा सेवा प्रवाह नै किसानहरूलाई उपलब्ध गराउने एउटा चाहिँ राज्यको प्रमुख दायित्व हो। बर्दघाट नगरपालिकाभित्र पशुपन्छी विकास शाखा अन्तर्गत 6 जना कर्मचारीको दरबन्दी हो। त्यस अन्तर्गत एकजना अधिकृत र अन्य चाहिँ प्राविधिक कर्मचारीहरू रहेको अवस्था छ। हाल बर्दघाट नगरपालिकाको विभिन्न ठाउँमा रहेर प्राविधिकहरूलाई परिचालन गरेर सेवा प्रवाह गर्ने क्रम गरिरहेका छौँ। यस अन्तर्गत हाम्रो अहिले बर्दघाट नगरपालिका वार्ड नम्बर 14 मा रहेको पशु सेवा केन्द्रमा एकजना हाम्रो पशु चिकित्सक डाक्टर साहब बस्नुहुन्छ र एकजना पशु सेवा प्राविधिक बसेर सेवा दिइरहेको अवस्था छ भने बर्दघाट नगरपालिका वार्ड नम्बर 9 मा स्थापना हुने पशु सेवा केन्द्रमा पनि हाम्रो पाँचौं स्तरको एकजना कर्मचारी प्राविधिक र चौथो स्तरको एकजना प्राविधिक कर्मचारी बसेर त्यो क्षेत्रमा चाहिँ सेवा प्रवाह गर्ने योजनामा रहेको जानकारी गराउँछु।
जस्तो किसानहरूको समस्या आउने बित्तिकै यहाँहरू जानकारी पुग्ने बित्तिकै फिल्डमै पुगेर चाहिँ सेवा दिन सक्ने अवस्था छ?
अब जनशक्तिको हिसाबले हामी 6 जना भयौँ। अब नगरभित्र घरधुरी त धेरै नै छन्, हाम्रो वडा पनि 16वटा रहेको छ। तथापि हामीहरूले किसानहरूलाई बोलाइसकेपछि जस्तो 10 बजेदेखि 3 बजेसम्म सम्बन्धित सेवा केन्द्रमा रहेर प्राविधिकहरूले दैनिक प्रशासनिक अन्य कामहरू पनि गर्नुपर्ने हुन्छ र 3 बजेदेखि 5 बजेको बिचमा यो 2 घन्टा चाहिँ किसानहरूले को घर गोठमा पुगेर उहाँहरूलाई चाहिँ सेवा र परामर्श दिने हामीहरूले यस्तो रुटिन बनाएर यो काम गरिरहेको अवस्था छ।
पशुपालनको क्षेत्र भनेको चाहिँ अघि मैले अघि पनि जोडेको थिएँ यो महामारीको कुरा भन्ने कुरा, जस्तो यो बङ्गुर पालनको क्षेत्रमा चाहिँ स्वाइन फ्लू लगायतका रोगहरू देखिने, जस्तो गाई बस्तु पालनमा चाहिँ तपाईँको लम्पी स्किन केही समय अगाडि लम्पी स्किनले बडो एकदम असर गरिराखेको थियो, यस्तो यस्तो समस्या आउने, यो समस्यालाई चाहिँ कसरी निराकरण गर्ने गर्नुभएको छ यहाँहरूले?
हजुर, यसभन्दा अगाडि हाम्रो यही साउन र भाद्र महिनामा यही आर्थिक वर्षको यो एलएसडी लम्पी स्किन रोग यस नगरमा पनि फैलिन पुग्यो र हामीहरू त्यतिखेर निकै नै आत्तिनुपर्ने अवस्थामा पुगिसकेको थियौँ। तथापि हामीहरूको सबैको प्रयासबाट हामीहरूले समयमा नै सम्पूर्ण पशुहरूलाई खोप लगाउने काम गऱ्यौँ। त्यसपछि किसानहरूको जुन सङ्क्रमित भएका शरीरमा घाउ खटिरा भएका पशुहरूको नियमित चेक जाँच र उपचार स्थलगत रूपमा किसानहरूको घर दैलोमा पुगेर पनि उपचार गरायौँ र सो क्रममा हाम्रो नगरका लगभग 15 देखि 17वटा 15-17वटा पशु मरेको अवस्था थियो। त्यो मरेका पशुहरूको विवरण हामीले सम्बन्धित विज्ञ केन्द्र मार्फत मन्त्रालयले माग गरेको थियो, मन्त्रालयसम्म त्यो चाहिँ पठाउने काम गरेका छौँ। पशुहरू एकदम सामान्य अवस्थामा रहेको
लम्पी स्किनको महामारी सकिएको अवस्था छ। जस्तो स्वाइन फ्लूले केही असर गरेको छ?
स्वाइन फ्लूले 2079 साल जेठ र असार महिनामा देखिएको। त्यतिखेर यो बर्दघाट नगरभित्र अफ्रिकन स्वाइन फिभर रोग नै हो भनेर हामीले पुष्टि त गरेको अवस्था छैन, ल्याबबाट त्यसलाई चाहिँ प्रमाणीकरण भएको अवस्था होइन। तथापि देशको अन्य भागहरूमा बङ्गुरहरूलाई यो रोगको सङ्क्रमण हुँदाखेरि सोही समयमा बर्दघाट नगरमा पनि त्यस्तै किसिमका लक्षणहरू देखाएर केही बङ्गुरहरू मरे र उक्त मरेका बङ्गुरहरू पनि हामीले अफ्रिकन स्वाइन फिभरकै कारणले मरेको भनेर आकलन गरेको अवस्था छ।
जस्तो समस्याको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ केही समय अगाडि यो दुध उत्पादक किसानहरूको दुधको बजार नपाएको, उचित मूल्य नपाएको भन्ने पनि एउटा समस्या चाहिँ देखिएको थियो। यो बर्दघाट नगरका किसानहरूलाई चाहिँ त्यसले कतिको असर पर्यो र यहाँहरूले के गर्नुभयो त्यसको लागि केही पहल?
हजुर, केही समय अगाडि नेपाल सरकार दुग्ध विकास संस्थानले पनि दुध खरिद गर्न इन्कार गरेको अवस्था र देशका ठुला ठुला निजी दुग्ध उद्योगीहरूले पनि यो दुध चाहिँ उत्पादन गरेको दुध खरिद नगरेको कारणले मिल्क होलिडेको समस्या झेल्नु परेको थियो र सो सन्दर्भमा किसानहरू आन्दोलनमा उत्रिनु परेको अवस्था रहेको थियो। बर्दघाट नगरमा पनि यसको प्रभाव पर्यो। बर्दघाट नगरभित्रका करिब 1500 जना किसानहरू प्रत्यक्ष यो दुध उत्पादन गरेर सहकारीमा दुध बिक्री गर्ने र उक्त पैसाबाट आफ्नो जीविकोपार्जन चलाइरहेको अवस्था छ भने अब उहाँहरूले नियमित रूपमा उत्पादन गरेको दुध बिक्री नहुने बित्तिकै अब पशुहरूलाई चाहिँ नियमित आहार आपूर्ति गर्नको लागि, अन्य खर्च व्यवस्थापन गर्नको लागि उहाँहरूलाई गाह्रो भयो।
दैनिक गुजारा चल्नको लागि।
यहाँलाई बताउँ, पशुपालनमा जति पशुपालनबाट आम्दानी हुन्छ त्यसको 60 देखि 70% सम्म त्यसकै आहारामा, आहार व्यवस्थापनमा खर्च हुने गर्दछ। यदि दुध बिक्री नहुने हो भने त्यसलाई फेरि पालेर धान्न सक्ने, राख्न सक्ने अवस्था पनि हुँदैन। त्यस कारणले गर्दाखेरि दुध बिक्री नभएको अवस्थामा किसानहरू निकै अत्तालिनु भएको, आत्तिनु भएको अवस्था थियो र हाल आएर उक्त समस्याको समाधान भएको छ र अहिले चाहिँ नियमित रूपमा दुध बिक्री भइरहेको अवस्था छ।
जस्तो पशुपालक किसानहरूलाई प्रोत्साहनको लागि जस्तो मैले जहाँसम्म लाग्छ यहाँहरूले प्रति लिटर 1 रुपियाँ दुध उत्पादक किसानहरूलाई उपलब्ध गराउने चाहिँ गरिराख्नु भएको छ। र बाख्रा पालक किसानहरूलाई चाहिँ प्रति केजी 20 रुपियाँ दिने भन्ने केही समय आएको थियो, नगरपालिकाले केही बनाएको थियो योजना, त्यो चाहिँ अगाडि बढ्न सकेन भन्ने छ। यो विषयमा चाहिँ के छ?
हस्, अब यस सन्दर्भमा यहाँलाई जानकारी गराउँ। बर्दघाट नगरपालिकाले दुध उत्पादन गर्ने किसानहरूलाई अघिल्लो आर्थिक वर्षमा करिब 16 लाख रुपियाँ र यस आर्थिक वर्षमा 21 लाख रुपियाँ उत्पादनको आधारमा उहाँलाई अनुदान प्रोत्साहन दिएको थियो, जुन यो विधि निकै राम्रो र वैज्ञानिक पनि छ।
हजुर हजुर।
हामीहरूको यस नगरपालिकाभित्र दुग्ध क्षेत्रमा काम गर्ने सहकारीहरू प्रशस्त हुनुहुन्छ। यो क्षेत्रमा चाहिँ लागेको सहकारीहरू, सङ्गठित संस्थाहरूमा भएका रेकर्डहरू, अभिलेखहरू हामीहरूलाई प्राप्त भयो र त्यो रेकर्ड अभिलेखहरूलाई हामीले चाहिँ विश्लेषण गरेर त्यसबाट चाहिँ निर्कोल निकालेर, निचोड निकालेर सम्बन्धित मान्छेलाई यो अनुदान उपलब्ध गराउने काम कार्यान्वयन गर्नको लागि निकै सहज र सजिलो भयो।
सजिलो दुधको सन्दर्भमा।
र दुधको सन्दर्भमा त्यसै गरी हामीहरूले यो मासुको सन्दर्भमा पनि किसानहरूलाई प्रति केजी 20 रुपियाँ केजीको दरले उपलब्ध गराउन सकियो भने यो निकै नै वैज्ञानिक विधि हुनेछ भन्ने ठहर गरेर हामीहरूले प्रस्ताव गरियो र कार्यक्रम कार्यान्वयन गर्नलाई निकै पहल पनि भएको हो। अब गर्दा गर्दै हामीसँग चाहिँ यो क्षेत्रमा काम गर्ने एउटा चाहिँ सङ्गठित संस्था भएन। राज्य आफैले, नगरपालिका आफैले चाहिँ यो कार्यान्वयन गर्न सक्ने अवस्था पनि बनेन र यो क्षेत्रमा काम गरेको कुनै सङ्घ संस्था, सहकारी समूह ती पनि हामीलाई उपलब्ध भएन। भन्नाले ठोस डाटा तथ्याङ्कहरू हामीलाई उपलब्ध भएन। अब ठोस तथ्याङ्क उपलब्ध नभएसम्म यो चाहिँ राज्यले लगानी गर्ने कुरामा पारदर्शिता, जवाफदेहिता यी सबै कुराहरू रहेको हुनाले हामीहरूले तत्कालीन अवस्थामा कार्यान्वयन गर्न सकिएन। तथापि हामीहरूले चाहिँ यो नगर बाख्रा पालनको लागि निकै एउटा चाहिँ पोटेन्सियल छ भन्ने लागेर किसानहरूलाई यो बाख्रा पकेट क्षेत्र र बाख्रा पालनको लागि उपयुक्त यो बर्दघाट नगरपालिका वार्ड नम्बर 2 को चुरे क्षेत्र, बर्दघाट नगरपालिका वार्ड नम्बर 10, बर्दघाट नगरपालिका वार्ड नम्बर 4, बर्दघाट नगरपालिका वार्ड नम्बर 5, बर्दघाट नगरपालिका वार्ड नम्बर 16, यसरी त्यो यो रोड कोरिडोर बर्दघाट नगरपालिकाको यो रोड कोरिडोर बाख्रा पालनको लागि उपयुक्त छ भन्ने हामीलाई लागेर विशेष गरी यही क्षेत्रका किसानहरूलाई प्राथमिकतामा राखेर हामीहरूले बाख्राको खोर सुधार गर्नको लागि, खोरको स्तर उन्नति गर्नको लागि, जोसँग बाख्राको खोर छैन उहाँहरूलाई बाख्रा खोर निर्माण गर्नको लागि भनेर हामीहरूले उहाँहरूलाई 70,000 रुपियाँ पालिकाको तर्फबाट अनुदान उपलब्ध गराउने र त्यसमा 30,000 रुपियाँ उहाँले थपेर 1-1 लाख रुपियाँ बराबरको नमुना खोरहरू स्थापना गर्ने काममा हामीले त्यो स्रोत यसरी लगाएको।
यस वर्ष पनि छ कतिजना किसानहरूलाई त्यो गर्दै
हजुर, हामीले यस वर्ष करिब 14वटा बाख्राको आधुनिक खोरहरू बनाउँदैछौँ।
ए हजुर हजुर। अनि गोठ, घर गोठको लागि जस्तो गाईबस्तु पाल्ने किसानहरूको लागि पनि जस्तो चाप कटर मेसिनदेखि लिएर गोठ सुधारका कार्यक्रमहरूदेखि लिएर यी कार्यक्रमहरू पनि यहाँहरूले गर्दै आउनु भएको छ?
हजुर, हामीले बर्दघाट नगरका किसानहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि एउटा उत्पादनको आधारमा, प्रतिफलको आधारमा अनुदान उपलब्ध गराउने एउटा काम, नस्ल सुधारको लागि कृत्रिम गर्भाधान सेवा निशुल्क गरेका छौँ।
हजुर। हजुर।
प्राविधिकहरूले कृत्रिम गर्भाधान सेवा गरे बापत 400 रुपियाँ प्राप्त गर्नुहुन्छ। उक्त 400 रुपियाँ चाहिँ नगरपालिकाले सम्बन्धित वडा कार्यालय मार्फत सम्बन्धित किसानलाई उपलब्ध गराएको छ।
उपलब्ध गराउनुहुन्छ।
यसरी हामी चाहिँ नस्ल सुधारको काम गरिरहेका छौँ भने अर्को चाहिँ पशुपालनको मुख्य आधार भनेको पशु पोषण अथवा चाहिँ आहार व्यवस्थापन हो।
आहार व्यवस्थापन।
आहार व्यवस्थापन अन्तर्गत हामीहरूले दुईटा काम गर्छौँ। एउटा हरियो घाँस उत्पादन गर्ने, घाँस उत्पादन कसरी बढाउने भन्ने काम गर्छौँ भने अर्को कुरो भएका घाँस, पराल, ढोड यी लगायतका चिजहरूलाई व्यवस्थापन गरेर कसरी बढी सदुपयोग गर्ने, यो दुईटा कुराहरूमा केन्द्रित हुन्छ। अब यो सदुपयोग गर्नको लागि बढीभन्दा बढी यो चाहिँ पशु आहार खेर नजाओस् भन्नको लागि त्यसलाई चाहिँ छाँटी काटेर भिजाएर खुवाउने गरिन्छ। त्यसको लागि हामीहरूले किसानहरूलाई 50% लागत साझेदारीमा विद्युतीय छाँटी काट्ने मेसिन उपलब्ध गराएका छौँ भने किसानहरूलाई सिजन अनुसार 12 महिना हरियो घाँस उत्पादन गरेर पशु आहारा व्यवस्थापन गर्नको लागि हिउँदे, वर्षे, बहुवर्षे यसरी चाहिँ हामीहरूले घाँसको बिउ उहाँहरूको किसान सङ्घकै साझेदारीमा उपलब्ध गराइरहेको अवस्था छ।
गराइरहनु भएको छ। जस्तो समग्रमा चाहिँ बर्दघाट क्षेत्रको कृषि क्षेत्रमा अथवा पशुपालन क्षेत्रमा चाहिँ यो समस्या र चुनौती यहाँले के देख्नुहुन्छ?
बर्दघाट नगरपालिकाभित्र पशुपालनको समस्याको रूपमा किसानहरूले बढी उहाँहरूले चाहिँ राख्नु भएको एउटा चाहिँ उत्पादन लागत नै बढी भयो, हामीहरूलाई फाइदा भएन। यो चिजमा अब हामीहरू धेरै टिकिरहन सक्ने अवस्था बनेन, हामीहरूलाई मुनाफा नै कम भयो भन्ने एउटा कुरा राख्नु भएको छ। अब त्यो मुनाफा कम गर्नको लागि, मुनाफा उहाँहरूले बढाउनको लागि पशुपालनमा उहाँहरूले चाहिँ हरियो घाँसमा आधारित नै पशुपालन गर्नुपर्छ, साइलेज बनाउने, घाँस प्रशस्त उत्पादन गर्ने र दानामा लाग्ने खर्चलाई कटौती गर्नुपर्छ। एउटा कुरा यो छ। अर्को कुरो पशुपालनमा नस्ल सुधार त भयो, अब यस नस्ल सुधारका पनि केही विकृतिहरू रहे। अब यसबाट चाहिँ हाम्रो पहिला दुध उत्पादन गर्न भनेर राष्ट्रले होलिस्टन जर्सी गाईहरू चाहिँ आयात गर्यो र यिनीहरूको चाहिँ वंशवृद्धि गर्दै गयो। सो क्रममा चाहिँ केही भाले बाछाहरू जन्मिए, बाछीहरू जन्मिए। बाछीहरूलाई केही पाल्नुभयो, सदुपयोग गर्नुभयो। बाछाहरू चाहिँ अब किसानहरूले अब एउटा निश्चित ठाउँ छैन, तैपनि अब उहाँहरूले कोही छोडिदिनु भयो, त्यो चाहिँ आएर अब किसानहरूको बालीनाली खाने र एउटा छाडा चौपायाको रूपमा, सामाजिक चौपायाको रूपमा त्यो परिणत भयो। अब यस्ता किसिमका केही समस्याहरू रहेका छन् र हामीसँग एउटा पशु हाट बजार पनि रहेको छ चौपत्तामा, हाम्रो जमुनियामा। त्यसबाट चाहिँ हामीहरूको एउटा मुलुकभित्र नै, यस देशभित्र नै स्थापित पाडा बजारहरूमध्ये दुई तिनवटा छन्, त्यसमध्ये चाहिँ यो एउटा चाहिँ पशु बजार, हाट बजार हो। त्यो हिसाबले चाहिँ राम्रो छ र नगरलाई आम्दानी पनि दिएको छ। भने अब एउटा चाहिँ यो बजार भएको, किनबेच भएको हुनाले, एउटा ट्रान्जिट पोइन्ट भएको हुनाले अलिकति रोगको सङ्क्रमणहरू बढ्ने जोखिम एउटा कुरा त्यो पनि छ। र त्यही कुरालाई मध्यनजर गरेर हामीले एकदम वार्षिक रूपमा किसानहरूको घर गोठमा नै पुगेर निःशुल्क रूपमा पशुहरूलाई लाग्ने मुख्य सङ्क्रमण रोगहरू जस्तो भ्याकुते रोग, चरचरे, खोरेत यस्ता रोगहरूको चाहिँ हामीहरूले किसानहरूको घर गोठमा पुगेर निःशुल्क खोप लगाइदिने र बाख्रामा हुने महामारीजन्य रोग पिपिआर रोगको विरुद्ध हामीहरूले खोप लगाइदिने र बङ्गुरमा हुने महामारी रोग स्वाइन फिभर रोग विरुद्ध हामीहरूले किसानहरूको घर गोठमै पुगेर निःशुल्क रूपमा खोप लगाउने यो काम चाहिँ गरिरहेको अवस्था छ।
अन्त्यमा यहाँले आम कार्यक्रम हेर्ने किसानहरूको लागि के भन्न चाहनुहुन्छ?
समग्रमा सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई अब यहाँहरूकोले निकै मेहनत गर्नुभएको छ, योगदान गर्नुभएको छ। अब एउटा चाहिँ हाम्रो मुलुकलाई अथवा चाहिँ नगरलाई दुध उत्पादनमा एउटा चाहिँ आत्मनिर्भर बनाउनको लागि जुन योगदान गर्नुभएको छ, यो क्षेत्रमा हजुरहरू लागि पर्नुहोस्, निरुत्साहित नहुनुहोस्। सधैँ अब चाहिँ यस्तो अवस्था रहँदैन। अहिले पछिल्लो समयमा चाहिँ दुधको मूल्यमा पनि समायोजन भएको छ र अब नियमित रूपमा दुध खरिद बिक्री हुने अवस्था पनि सुनिश्चित भएको छ। हजुरहरूले कमसेकम 4 देखि 5 वटासम्म यो नियमित रूपमा दुध दिने भैँसी अथवा गाई, 5वटा गाई यदि पाल्ने हो भने एकजना मान्छे स्वरोजगार हुने र चाहिँ त्यसबाट चाहिँ आफ्नो आय आर्जन गर्न सकिन्छ, आफू एउटा स्वरोजगार हुन सकिन्छ। अब पैसा कमाउनको लागि विदेशमा अन्य ठाउँमा जानभन्दा अलि व्यवस्थित रूपमा यहाँ नै बसेर पशुपालन गरेर पनि आफ्नो एउटा चाहिँ आय आर्जन गर्न र स्वरोजगार हुने अवसर छ। त्यसको लागि त्यही उत्पादन लागत कम गर्ने एउटा चाहिँ अलि ठुलो बृहत योजना बनाएर पहिला घाँस खेती गर्ने, घाँस खेती गरिसकेपछि गोठ बनाउने, गोठ बनाएपछि बल्ल पशु दिने, यसरी चाहिँ किसानहरूले योजनाबद्ध रूपमा काम गर्न थाल्नुभयो भने यो क्षेत्रमा पनि एउटा चाहिँ राम्रै लाभ हुन्छ भन्ने भन्न चाहन्छु।
हजुर, हुन्छ भरत सर, यो बृहत छ तपाईँको यो पशुपालनको क्षेत्र। हामीले छोटो केही कुराकानी गऱ्यौँ, आगामी दिनमा पनि फेरि जोडिनेछ। यहाँले यहाँसम्म आउनुभयो, आफ्नो विचार राख्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
बर्दघाट नगरपालिकाका पशु विकास अधिकृत भरत लम्सालसँग गरिएको कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। जसका लागि हाम्रो मोबाइल नम्बर 9857081297मा फोन गर्न सक्नुहुनेछ। तपाई हामीलाई म्यासेज गर्न चाहनुहुन्छ भने सोही नम्बरमा व्हाट्सएप मार्फत म्यासेज गर्न सक्नुहुनेछ। आजको किसानसँग नगरपालिकाबाट म विष्णु पनि बिदा हुन्छु। नमस्ते।